नमस्कार। मैले यहाँहरू सबैको ध्यान आकर्षण गरेँ। समाज तपाईँ हामीले नै बनाउने हो। समाजलाई कस्तो बनाउने हो? सुखी, समृद्धि र एउटा उदाहरणीय समाज बनाउनुको लागि तपाईँ हाम्रो प्रमुख दायित्व हुन्छ। समाज परिवर्तन गर्नको लागि एउटा भिजन चाहिन्छ। मलाई लाग्छ जीवनमा मानिस दुईचोटि मर्दछ। एकचोटि ऊ भौतिक रूपमा सदाको लागि यो संसारबाट बिदा हुन्छ, अर्को ऊ मरेर पनि अमर रहन्छ। हामीले समाजको लागि केही दिन सकेनौँ, केही गर्न सकेनौँ, केही भिजन प्रस्तुत गर्न सकेनौँ भने बाँचेर पनि केही अर्थ हुँदैन, ऊ मरेतुल्य हुन्छ। जसले समाजको लागि केही भिजन दिन्छ, केही खुराक दिन्छ, ऊ सधैँको लागि सबैको लागि अमर रहन्छ र सबैले उसलाई सम्मान गर्ने गर्दछ। हो, त्यही समृद्ध समाज निर्माणको लागि हामीले आज युवासँग स्थानीय सरकार राष्ट्रव्यापी अभियानको नारा लिएर मानसिक स्वास्थ्य सम्बन्धी सचेतना तथा लघु चलचित्र प्रदर्शन गर्दैछौँ, जसले समाजलाई एउटा समृद्ध समाज निर्माण गर्नको लागि प्रमुख भूमिका खेल्नेछ भन्ने हामीले आशा लिएका छौँ। मानिस जन्मन्छ, हुर्कन्छ र एक दिन सदाको लागि यस संसारबाट बिदा हुँदछ। तर हामीले समाजलाई के दिने त? के हामी जन्मेको त्यही खाना, बस्न, बिहे गर्न, आफ्नो परिवार, आफ्नो वंश चलाउन मात्र हो? कदापि होइन। समाजमा जन्म लिइसकेपछि समाजमा आफ्नो दायित्व के हो त? समाजलाई कता लाने त? त्यो तपाईँ हामीमै भर पर्दछ। तपाईँ हामीले एउटा उदाहरण दिन सक्यौँ भने त्यो समाजलाई एउटा बाटोमा डोर्याउन सक्दछ। आज हामीले आफ्नै जन्माको आमा बुबाको जन्मदिन थाहा छैन, आफ्नै जन्मदिन थाहा छैन, आमा बाउलाई सोध्नुपर्छ। किन? किनकि हामीले समाजको लागि केही गर्न सकेकै छैनौँ, जसले गर्दाखेरि हाम्रो आमा बुबालाई हामीले बिर्सिरहेका छौँ, हामीले आफैलाई बिर्सिरहेका छौँ। हामी लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्छौँ, सेक्सपियरको कुरा गर्छौँ, भानुभक्तको कुरा गर्छौँ, कहाँ रङ्गामा जन्मेको रे, कहिले जन्मे, कति कुवा खने, घाँसेसँग के के लियो, सबै थाहा छ हामीले। किन थाहा छ त भने उहाँले समाजको लागि केही दिएको थियो र त हामी सम्झन्छौँ। हो, हामीले पनि अब समाजको लागि केही दिन सकेनौँ भने हाम्रा सन्ततिहरूले पनि हामीलाई बिर्सनेछौँ। त्यसैले सन्ततिहरूले नबिर्सियोस् भन्नको लागि हामीले समाजमा एउटा उदाहरणीय काम गर्नै पर्छ। त्यही सिलसिलामा आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ र आयोजक डिजिटल खबर र वडा नम्बर 10लाई विशेष धन्यवाद दिन चाहन्छौँ। र ढिला नगरी म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रम जुनसुकै कार्यक्रमलाई अगाडि बढाउनका लागि सभा अध्यक्ष अथवा सभापतिको आवश्यकता पर्दछ। त्यसैले आजको यस कार्यक्रमको लागि सभा अध्यक्षको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि डिजिटल खबरका सञ्चालक, समाजसेवी, युवा जोसिला फुर्तिला व्यक्तित्व राजेन्द्र तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। का दुईटा पाङ्रा भने चाहिँ सभाध्यक्षको जति महत्त्व हुन्छ, प्रमुख अतिथिको पनि त्यत्तिकै महत्त्व र भूमिका हुँदछ। आजको यस विशेष कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि जनप्रतिनिधि बुनपा वडा नम्बर 10 का अध्यक्ष श्री नवराज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुन्दर, समृद्धि र सुखी बनाउनुको लागि हाम्रो ठुलो हात छ। हामी स्वास्थ्य रहनु पर्दछ।
स्वास्थ्य नभइकन समाजलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसै सिलसिलामा हामीले एउटा भिडियो लघु चलचित्र बनाएको छौँ, जसले समाजलाई कतातिर डोर्याइरहेको छ, समाज के हो, किन चाहिन्छ, समाज स्वस्थ भएन भने के हुन्छ, समाजलाई कसले कसरी बिगारिरहेको छ, यी कुराहरूलाई हामीले यो चलचित्रमा देखाउन खोजिरहेका छौँ। समाजमा केही बिग्रियो भने त्यो व्यक्तिलाई हामी दोष दिन्छौँ। हामी हिजोकै कुरा गरौँ न, धेरै वर्षपछि 50% भन्दा बढी एसईई, जसलाई हामी फलामको ढोका भनेर भन्ने गर्दछौँ शिक्षा क्षेत्रको, जहाँ 50% भन्दा 52% भन्दा बढी विद्यार्थीहरू फेल भए। आखिर के विद्यार्थीको गल्ती हो? विद्यार्थीको मात्रै गल्ती हो यसमा? होइन, समाजको पनि गल्ती छ, परिवारको पनि गल्ती छ। त्यसलाई कसरी सुधार्ने, सुधार्नको लागि के के गर्नुपर्छ, यी यावत कुराहरूलाई समेटेर हामीले भिडियो मार्फत तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। भनिन्छ हजार शब्द बराबर एउटा फोटोले बोल्दछ, त्यसै गरी सयौँ फोटो बराबर एउटा भिडियोले बोल्ने गर्दछ। त्यो भिडियोले हामीले सही मार्ग निर्देश गर्न सक्यौँ भने समाजलाई एउटा सही ट्र्याकमा ल्याउनको लागि त्यो भिडियोले पनि ठुलो काम गर्दछ। त्यसै सिलसिलामा अब तपाईँहरूलाई हामी एउटा लघु चलचित्र प्रदर्शन गर्न गइरहेको छौँ। यहाँहरूले त्यो लघु चलचित्र हेरेर आफ्ना सुझाव, सल्लाह र कमेन्टहरू हामीलाई दिनुभयो भने भावी दिनहरूमा योभन्दा राम्रो चलचित्र बनाउनुको लागि, योभन्दा राम्रो डकुमेन्ट्री तयार गर्नुको लागि, योभन्दा राम्रो चाहिँ सर्ट फिल्महरू बनाउनुको लागि हामीलाई मार्गनिर्देश हुनेछ भन्ने अपेक्षासहित अबको प्रस्तुति रहेको छ यो भिडियो स्ट्रिमिङ। अर्को सहकार्यमा बगाले फिल्म्सले निर्माण गरेको समाजमा विभिन्न वर्गबाट सूचना पर्ने मानसिक स्वास्थ्य समस्याको विषयमा निर्माण भएको लघु चलचित्र भोइस आवाजहरू अबको प्रस्तुतिमा।
यसको सल्भ गर्नु त। यसबाट यसको सल्भ गर्नु न, अनि म लिइदिन्छु कि। यसको सल्भ गरिदिनु न, अनि यसबाट लिइदिन्छु कि।
जीवन सबैलाई प्यारो लाग्नुपर्ने हो, शरीरको माया सबैलाई हुनुपर्ने हो, तर त्यसको ठिक विपरीत जटिल बन्दैछ जिन्दगी। बाँच्नैको लागि गर्नुपर्ने सङ्घर्षसँग हारेर लाचार भएर कोही खुलेआम सडकमा आफूलाई आगो लाउँछन्, कोही 100 किलोमिटर यात्रा गरेर नदीमा हाम फाल्छन् अनि कतै पढेर भविष्य बनाउने सपनाहरूलाई समुद्रको छालमा आफूसँगै हेलिन्छन्। किसान, व्यापारी, हिंसा पीडित महिलाहरू हरेक दिन आफैलाई सिद्धाउने तयार छन्। त्यसको अप्रत्यक्ष कारण कतै न कतै हामी नै बाँचिरहेको समाज होइन र? हाम्रो बोली, वचन र व्यवहारको सामना गर्न नसकेर आफू बाँचिरहेको प्रक्रियागत सहानुभूति र सञ्जालहरूमा केही टिप्पणी गरिदिएर कर्तव्य पुरा भएको सम्झन्छौँ। बाँचुन्जेल सकारात्मक आवाज दिन सके उसले समाजलाई सुन्ला होइन भने हाम्रो आवाजहरूबाट विरक्त हामीलाई नै बहिष्कार गर्नेछ आफूभित्रै। कसैलाई कमजोर मानसिक अवस्थासम्म पुर्याउन हाम्रै नकारात्मक आवाजहरूले त काम गर्दै छैन। सुन्नुहोस् आफैलाई, हामी कसलाई कसरी के भनिरहेका छौँ।
विवेक।
यति भइरहेको छ। जति भन्दा नि समयको त ख्याल नै छैन।
लास्टमा आएर एउटा व्यवसाय गरेर राम्रो व्यवसाय भएर पनि गएको चिजहरू छ। त्यही कारण हामीले जीवनमा सकारात्मक विचारको हामीले थालनी गर्नुपर्छ मनमा। र यो जीवन चाहिँ के हो भने हामी सधैँ बाँच्दैन रहेछौँ, एक दिन हामी मर्छौँ भने यो जीवनको म्याक्सिमम चिजहरूप्रति, वातावरणका चिजहरू भयो, पारिवारिक चिजहरू भयो, विभिन्न सबैमा रमाएर चाहिँ आफ्नो जीवन, छोटो जीवनलाई चाहिँ एउटा राम्रो मय गऱ्यो भने कसैले पनि आत्महत्या गर्दैन। तर यसमा भनेको प्रेम चाहिँ जोडिन्छ। प्रेम भनेको चाहिँ जस्तै हामीले मिठाई खान्छौँ, त्यसमा चाहिँ त्यसको गुलियोपन भएर कति आहा क्या मिठो रहेछ भन्छौँ होइन। त्यही कारणले यसमा मानसिक स्वास्थ्यलाई राम्रो गर्नको लागि चाहिँ मिठासपन भनेको चाहिँ माया, प्रेम, सद्भाव चाहिँ सबभन्दा ठुलो जरुरी छ। अनि सधैँभरि सकारात्मक, कोही कुरा भयो भने ए यस्तो भइहालेको रहेछ भन्दै त्यसरी टार्दै गयो। र आफ्नो साथीहरू, यहाँहरू भाइ बहिनीहरू हुनुहुन्छ, आफ्ना कुरा लागेका कुरा छ भने आफ्नो सबभन्दा नजिकको व्यक्तिको आफूसँग बस्ने, जहिले पनि क्याम्पसमा पढ्दाखेरि अथवा गर्दाखेरि तिन चारजना मात्रै साथीहरू आफ्नो एकदम मिल्ने साथी हुन्छ, जसलाई चाहिँ हामी ट्रस्ट गर्छौँ। अरूहरूलाई हेलो हाई भन्छौँ, त्यतिकै हिँड्छौँ होइन। तर पाँचजना चाहिँ कहीँ गयो भने पनि आफ्ना कुराहरू सेयरिङ गर्छौँ। त्यही कारणले यस्ता कुराहरू आफ्ना साथीभाइलाई, आफ्नो गार्जेनलाई, गार्जेन भने चाहिँ मम्मी हो कि बुवासँग चाहिँ एकदम राम्रो छ, त्यो कुराहरू चाहिँ यहाँहरूले भन्नुभयो भने यस्ता समस्याबाट तुरुन्तै जान्छ। र त्यति मात्रै होइन, तपाईँहरू एउटा नगरपालिकामा बस्नुभएको छ भने चाहिँ नगरपालिकामा एउटा जनस्वास्थ्य महाशाखा भन्ने पनि छ, त्यहाँ हाम्रो स्वास्थ्यको टिमहरू छ। र हाम्रो टोलीमा चाहिँ हाम्रो टिपियो नेपाल हामीलाई साझेदारीको रूपमा मानसिक स्वास्थ्यलाई विभिन्न किसिमको हामीलाई सहयोग गर्नुभएको छ, जो चाहिँ हाम्रो अहिले भरत सर आउनुहुन्छ प्रतिनिधित्व गरेर। उहाँ चाहिँ यो विषयको चाहिँ मानसिक स्वास्थ्यको परामर्शमा चाहिँ उहाँले एकदम मान्छे मृत्यु गर्न गएको मान्छेलाई पनि उहाँले रिटर्न गराएर अहिले राम्रो व्यवसाय गराएर ऊ एकदम खुसी भएर बसेको उहाँ चाहिँ हाम्रो भरत सर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई स्वास्थ्यकर्मीहरूलाई बुढानीलकण्ठ नगरपालिका मानसिक स्वास्थ्य समस्या भएकालाई कसरी चाहिँ ट्याकल गर्नुपर्छ, के गर्नुपर्छ भनेर त्यस्तो किसिमले पनि उहाँहरूले चाहिँ तालिम दिने। अनि त्यसपछि हाम्रो बुढानीलकण्ठ नगरपालिकामा हाम्रो करिब करिब 9-10 जना जति चाहिँ हाम्रो परामर्श दाताहरू हुनुहुन्छ। उहाँले चाहिँ मनोसामाजिक परामर्शदाताको रूपमा उहाँले वडा वडामा काम गर्नुभएको छ। यहाँलाई जानकारी पनि म गराउन चाहन्छु। र तपाईँहरूलाई कुनै किसिमको समस्या भयो, हजुरहरूले कसैलाई पनि भन्न सक्नु भएन, बाटोहरू केही पनि देख्नु भएन भने अहिले हाम्रो भरत सरले एउटा नम्बर दिनुहुन्छ, त्यसमा फोन गर्नुभयो भने तपाईँलाई आत्महत्याको न्यूनीकरणलाई गर्न सकिन्छ। त्यसको नम्बर चाहिँ अहिले सरले भन्नुहुन्छ, तपाईँहरूले टिप्नुहोला।
तपाईहरूले
के पर्दैन,
देख्नुभयो त्यहाँ एकजना पात्र छन्।
अघि राखेन, अब अहिले।
ती पात्रले उहाँ हिँड्नुहुन्छ, बाटोमा हिँड्दै गर्दाखेरि उहाँले अनेक खालका चित्रहरू आफूमाथि भइरहेको, मान्छेहरूले लखेटिरहेको, गाली गरिरहेको, कुट्न खोजिरहेको तस्बिरहरू पनि देख्नुहुन्छ, ती चित्रहरू पनि देख्नुहुन्छ। र त्यस पछाडि उहाँलाई धेरै डर लाग्छ। बाटोमा हिँड्दै गर्दा एउटा अर्को घटना उहाँको दिमागको सामुन्ने आइपुग्छ र उहाँलाई कसैले भन्छ my foot भनेर उहाँलाई क्रस गर्छ। त्यस पछाडि अनेक ताडना पीडाको बोधले गर्दाखेरि उहाँ आफ्नो घरमा बसेर विगतलाई सम्झनुहुन्छ र आफ्नो विगतमा भएका मिठा सम्झनाहरूलाई कैद गरिएका फोटोहरू जलाउनुहुन्छ र त्यो घटनाले असाध्यै पीडित भइसकेपछि आफूलाई मार्न प्रयत्न गर्नुहुन्छ, तर पनि उहाँले आत्महत्या गर्नुभएको छैन। यो होल पिक्चरमा जे देखाइएको छ, यो चित्र एकजना कडा खालको मानसिक स्वास्थ्य समस्या भएको मान्छेले महसुस गर्ने लक्षणहरूको आधारमा तयार पारिएको छ।
एकजना कडा खालको मानसिक स्वास्थ्य समस्या भइरहेको मान्छेले कस्तो अप्ठ्यारो र कति गाह्रो गरी जीवन बिताइरहेको हुँदो रहेछ भन्ने कुरा सन्देश दिनको निम्ति, त्यो कुरो हामीले बुझ्न सकौँ भनेर देखाउनको निम्ति जुन प्रयत्न गरिएको छ त्यो प्रयत्नमा चलचित्र सफल छ भन्ने लाग्छ। त्यसो भएको हुनाले हामीले कडा खालका मानसिक स्वास्थ्य समस्या भएका मान्छेहरूको भावनाहरू र उनीहरूले उनीहरूको जीवनमा बिताइरहेको समस्याहरूको बारेमा बाहिरको सामाजिक मान्छेले बुझ्न जरुरी छ कि उनीहरू वास्तवमा मानसिक स्वास्थ्यको समस्याले पीडित भएर त्यस्तो लक्षणहरू देखाइरहेका छन्। तर जब हामी मानसिक स्वास्थ्यको कुरा गर्छौँ, मानसिक स्वास्थ्य भनेको कडा मानसिक स्वास्थ्यको समस्या मात्रै होइन। मानसिक स्वास्थ्यको समस्या भनेको मनको समस्या हो भनेर हामीले बुझ्नुपर्छ कि कहिलेकाहीँ मानसिक स्वास्थ्यको समस्या भन्ने बित्तिकै चाहिँ कडा खालको हामीले जुन बुझ्छौँ नि, पागलपन हुने, बौला भनिने मान्छेहरू जो सडकमा हिँड्छन्, जो अनौठा व्यवहारहरू गरिरहेको हामीले पाउँछौँ, जो आक्रामक हुन्छन्, जो एक्लै बाटोमा बोलेर हिँड्छन्, उनीहरूलाई मात्रै मानसिक स्वास्थ्यको समस्या छ भनेर बुझ्ने गरिन्छ, होला भनेर ठान्ने गरिन्छ। तर वास्तवमा मानसिक स्वास्थ्यको समस्या भनेको दिमागको, ब्रेनको मात्र समस्या होइन, यो चाहिँ मनको समस्या हो है। त्यो मनको समस्या भनेको जस्तो तपाईँहरू विद्यार्थी हुनुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ, तपाईँहरूलाई कलेजमा पढ्दै गर्दा साथीले मन नपर्ने गरी केही कुरा भनिदियो भने तपाईँलाई कस्तो लाग्छ? नरमाइलो लाग्छ। त्यो नरमाइलो कहाँ लाग्छ? मनमा लाग्छ। त्यो नरमाइलो मनमा लागिरहने कुरा लामो समयसम्म रह्यो भने तपाईँको हेर्नुहोस् है, निद्रामा गडबड आउँछ, तपाईँको एटेन्सनमा गडबड आउँछ, कन्सन्ट्रेसनमा गडबड आउँछ, खानामा रुचि हुँदैन र साथीहरूको सम्बन्धसँग पनि, साथीहरूसँगको सम्बन्धमा पनि गडबडी आउँछ, रिस उठ्न थाल्छ र आफ्नो भावनालाई नियमितीकरण गर्न, रेगुलेट गर्न अप्ठ्यारो हुन्छ। परिणामस्वरूप स्कुल जान मन नलाग्न थाल्छ, कलेज जान मन नलाग्न सक्छ, असाइनमेन्टहरू नबुझाइन सक्छ। यो सबै भइरहँदा तपाईँलाई झन्झन झन्झन गाह्रो हुँदै जान्छ र आफू काम नलाग्ने बेकामी खत्तम मान्छे भएको अनुभव हुन सक्छ। यदि त्यस्तो अनुभव भइरहेको छ भने जो कसैलाई पनि, विद्यार्थीहरूको मात्रै कुरा होइन, शिक्षकहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई, प्राध्यापकहरूलाई, अफिसमा काम गर्ने कर्मचारीहरूलाई, घरमा काम गर्ने महिला दिदीबहिनीहरूलाई, आमा बुवा दाजुभाइहरूलाई, बुढापाका हजुरबा हजुरआमाहरूलाई, जोसुकैलाई पनि यस्तो भइरहेछ भने त्यो मानसिक स्वास्थ्यको समस्या हुन सक्छ। त्यसलाई चाहिँ हामीले मेन्टल हेल्थको प्रब्लम भन्दा पनि मनोसामाजिक समस्या भनेर बुझ्छौँ कि मनको समस्या चाहिँ सामाजिक फ्याक्टरहरूको कारणले गर्दाखेरि आइरहेको छ भनेर बुझ्छौँ। यस्ता मनका समस्याहरू, मनोसामाजिक स्वास्थ्यका समस्याहरू कडा खालका मानसिक स्वास्थ्यका समस्या स्किजोफ्रेनिया भन्ने जस्ता मात्रै हुँदैनन्।
यो अन्तर्राष्ट्रिय अमेरिकामा भएको कुरा पनि दोहोऱ्याउनु अनि राष्ट्रव्यापी हामी अभियानको रूपमा लाँदैछौँ भनेर पनि भन्नु।
निराशा, डिप्रेसन तपाईँहरूले सुन्नुभएको होला, धेरै डर लाग्ने समस्या एङ्जाइटी डिसअर्डर सुन्नुभएको होला।
अनि अब टुङ्ग्याएर चाहिँ म अब के अरे प्रेजेन्टेसन छोटकरीमा गर्नलाई।
अति नै खुसी भएर धेरै एक्टिभिटिजमा भाग लिने, कम सुत्ने, खर्च बढी गर्ने, धेरै बोल्ने समस्याहरू कहिलेकाहीँ मान्छेमा आउँछ। म्यानिक एपिसोड भन्छौँ हामीले। त्यस्तो समस्या भाइ बहिनीहरूमा छुकछुकेर चकचके भन्छौँ नि हामीले, त्यो समस्याहरू ओटिजमको समस्याहरू, यस्ता समस्याहरू छन् जो तपाईँ हामीले देखिरहेका छौँ। ती सबै समस्याहरूलाई हामीले मानसिक स्वास्थ्यका समस्याहरू भन्छौँ।
मेमोरी, भर्खरको मेमोरी, हेडिङै नहेरी सबै थोक गरियो, लास्टमा के आयो थाहै छैन। यो अहिले भर्खर तत्काल हामीले गरेका सम्पूर्ण कुराहरूसँग जोडिएको कुरा है, मनसँग कुरा, मानसिकतासँग जोडिएको कुरा हामीले अहिले भर्खरै कुरा गर्दै थियौँ। हामी कहाँ छौँ, कुन अवस्थामा छौँ त? हामी शारीरिक, मानसिक, सामाजिक, व्यवहारिक कुन हिसाबले यहाँ छौँ? सबैलाई आफ्नो रिजल्ट थाहा छ है? थाहा छ? म रिजल्ट देखाउँ है त? पहिला म रिजल्ट देखाउँछु है। छ त्यसमा भनेदेखि के भन्छ यसले? तनावसँग जुझ्न सक्ने क्षमता हामीसित भएको क्यापासिटी ज्यादै कम छ भनेर भन्छ है। कसैको छ? कोही हुनुहुन्छ? लाज नमान्नु होला है। यदि अहिले यहाँ भन्न सकिएन, गाह्रो भयो, आफूलाई महसुस भइरहेको छ, यदि आफू 12 देखि 24 सम्मको स्टेजमा हुनुहुन्छ भने अहिले यहाँ भर्खरै भनिसक्नुभयो, खै भरतजी यहीँ हुनुहुन्छ, काउन्सिलरसँग सम्पर्क राख्ने है। हस्, यो सम्झिनु होला। अर्को कुरा 25 देखि 36 सम्म केही हदसम्म तपाईँसँग जुझ्न सक्ने क्षमता छ, तर अलिकति कम छ भन्दैछ। त्यो भावनाले यसमा पनि तीव्र तनावबाट ग्रस्त हुनुहुन्छ, तपाईँलाई न्यूनीकरण गर्ने तरिकाहरू चाहिँ भनेर भन्छ। सिक्नु जरुरी छ, सिक्यो भने फाइदा हुन्छ र तनावबाट हुन सक्ने नकारात्मक प्रभावबाट बच्न सकिनेछ भन्ने कुराहरू भनिराखेको छ। त्यो सँगसँगै 37 देखि 48 सम्म छ भने चाहिँ क्षमता छ हामीमा, प्राय गरेर सबैजनाहरूमा धेरै म्याक्सिमम भनेर भन्दाखेरि धेरै व्यक्तिहरू यो स्थानमा पर्नुहुन्छ है। 37 देखि 48 को पार्टमा चाहिँ धेरै परिन्छ। हामी तपाईँहरूको पर्सि यो कलेक्सन गरेर समग्रमा हामी यसको रिजल्ट पनि निकाल्छौँ, तपाईँहरूमा कस्तो रहेछ, कुन कुन स्कुल कताबाट कसरी यो लेभलमा हुनुहुन्छ भन्ने हामी त्यो पनि निकाल्छौँ। त्यो सँगसँगै यसले भन्न खोजेको तनाव छ, महसुस भइरहेको छ, अझ हामीले स्ट्रेस म्यानेजमेन्टका कुराहरू गऱ्यौँ भने अझ हामीलाई चाहिँ अझ राम्रो हुन्छ भनेर भन्छ। त्यसैले के भन्छ, तनावसँग जुझ्न सक्ने क्षमता केही हदसम्म भएको हो, तर पनि चुनौतीहरूको अनुभव चाहिँ गरिराखेको छ। किनभने दिनै पछि दैनिक जीवनमा अघि पनि भनिएको छ, दैनिक जीवनमा हाम्रो बिहानदेखि बेलुकासम्म भिडियोले पनि देखायो के हो त, प्रत्येक पाइलामा स्ट्रेस आउँछ है। त्यसबाट हामी कसरी अगाडि बढ्ने भन्ने मात्रैको कुरा हो। त्यसैले यो 48 सम्मको छ भनेदेखि यो नर्मलको कुरासँग छ र त्योभन्दा माथि 49 देखि 60 सम्मको छ भने चाहिँ हाइली क्यापेबल हुनुहुन्छ। तर शुभकामना घट्न नदिनु होला।
सबैमा गरेर अनि डाक्टर साहबले मेहनत गर्नुभयो, गाउँको स्कुलमा पढेर अहिले हाड जोड्ने विशेषज्ञ हुनुभएको छ। यो जोक होइन, किन उहाँ फुवा फुवा सुतेको भए अहिले डाक्टर साहबले उहाँ कहाँको ढलान अथवा अन्य कामहरू त्यो पनि एउटा हामीले सम्मान गर्नुपर्छ। आफूभन्दा सानो काम पाएर आफूले परिश्रम धेर गर्नुपर्ने हुन्छ र जसले अहिले विद्यार्थी कालमा मेहनत गर्यो, उत्साह पोजिटिभ थिङ्किङ गरेर गयो, उसको जीवन पछि एकदम सुखमय हुन्छ। हेर्नुहोस् ल, thank you so much. निराश कहिल्यै नहुनु, सबैलाई सबै थोक भगवान्ले कहिले पनि दिएको हुँदैन, भित्र हुन्छ, त्यसलाई ऊर्जा गरेर ल्याउनुपर्छ भन्ने यहाँहरूलाई सबै भाइ बहिनीहरूलाई मलाई एकदम यस्तोमा भन्न मन लाग्छ, किनभने म।
तथा कार्यपालिका सदस्य गीता दाहालज्यू, त्यसै गरी हाम्रो नगर अस्पतालको डिरेक्टर डाक्टर सुधांशु झा डाक्टर साहब, त्यसै गरी हाम्रो जनस्वास्थ्य प्रमुख, जनस्वास्थ्य महाशाखा प्रमुख कुमार दाहाल सर, त्यसै गरी आज हामीले जुन लघु चलचित्र हेऱ्यौँ त्यसको डिरेक्टर साहब पनि हुनुहुन्छ, डिरेक्टर प्रोड्युसर, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक महाशाखा बुढानीलकण्ठ नगरपालिकाको प्रमुख पुष्पा म्याम, त्यसै गरी आज बालबालिकाको लागि विशेष ओरिएन्टेसनको निमित्त आउनुभएको आत्माराम थापा सर र यहाँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को युवा परिषदका अध्यक्ष अप्सना लामा र विभिन्न स्पेसली कपन बहुमुखी क्याम्पसबाट यो कार्यक्रमका लागि आउनुभएका सम्पूर्ण युवा साथीहरू र अन्य यो कार्यक्रममा कोइन्सिडेन्टली यो कार्यक्रम केही ढिलाइ भएका कारणले गर्दाखेरि आज हामी बालबालिकालाई ओरिएन्टेसन गर्न गइरहेका छौँ। चाइल्ड क्लबको ओरिएन्टेसन प्रोग्राम भएको हुनाले यो चाइल्ड क्लबको ओरिएन्टेसन प्रोग्राममा आउनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार।
त्यहाँ तल
कार्यक्रमको टपिक्स अत्यन्त महत्त्वपूर्ण छ र बिहाइन्ड the scene यो टपिक्समाथि हामी कतिको न्याय गर्न सक्यौँ भन्ने विषयवस्तुमा चाहिँ म आयोजक साथीहरूलाई पुनर्विचार गर्नका निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। यो उपस्थिति गर्विलो हुन सक्थ्यो, यो उपस्थिति महत्त्वपूर्ण हुन सक्थ्यो, यो उपस्थिति भरिभराउ हुन सकिन्थ्यो, तर बिहाइन्ड the scene हामीले किन त्यसका लागि लगाव दिन सकेनौँ? यो कार्यक्रम एक हप्ता पछाडि सार्नुको ध्येय पनि आजको भोलि कार्यक्रम गर्ने कुराले गर्दाखेरि इम्प्याक्ट हुन सक्दैन। त्यसकारण बढीभन्दा बढी हाम्रो टार्गेट ग्रुपले चाहिँ यो कार्यक्रमका बारेमा थाहा होस् र उपस्थिति राम्रो होस् भनेर एक हप्ता पछाडि सार्दा पनि जे संशय थियो त्यो संशय पैदा भएको संशय चाहिँ हट्न सकेन। जस्ताको तस्तै यहाँ भयो। कार्यक्रम राम्रो छ, विषयवस्तु राम्रो भएकै कारणले गर्दा यो कार्यक्रम गर्ने कुरामा हामीले चाहिँ सहमति जनायौँ र यहाँहरूको इफोर्टले उपस्थिति कमजोर हुने अवस्था रहेको भए हामीलाई जानकारी गराइदिएको भए पनि म हाम्रा वडा सदस्यज्यूहरू सबैलाई कहाँ कहाँ हुन्छ, हाम्रो स्पेसली युवाहरूका निमित्त हामीसँग आफ्नै युवा परिषद छ, अन्य प्लस टूहरू पनि हाम्रो यही 10 नम्बर वडामा भएका प्लस टूहरू पनि छन्। अब म विशेष आभार धन्यवाद दिन चाहन्छु कपन बहुमुखी क्याम्पसलाई। आजको हाम्रा निमित्त अर्नामेन्ट भनेकै तपाईँहरू भइदिनु भयो, तपाईँहरूका उपस्थितिका कारणले गर्दाखेरि हाम्रो नाक चाहिँ जोगियो। र यो विषयवस्तुका सन्दर्भमा अहिले फेरि म फेरि आग्रह गर्न चाहन्छु आयोजकजीलाई, यसको चाहिँ कम्पोजिसन चाहिँ तपाईँले अर्को प्रोग्राम गरेर दिनुपर्छ।
त्यही लाइनमा अलि अगाडि सारेर अनि बिचमा एउटा कुर्सीमा उभिन्छन्, अनि अर्को कुर्सीमा फेरि उभिन्छन्, अनि यहाँ बस्छन्।
त्यो कहिले गर्ने हो त्यो कुराको लागि मैले आग्रह गरेँ।
चार स्टेप गरिदिउँ भने क्या त्यही अटिहाल्छ।
त्यो चाहिँ वडा नम्बर 10 को हलमा यहाँ चाहिएन, वडा नम्बर 10 को हलमै आयोजना गर्नुहोस्, तर वडा नम्बर 10 को हलमा यही खालको यही ट्रेनको कार्यक्रम हुनु पर्यो र त्यसका लागि म उपस्थित गराउने कुरामा म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मानसिक स्वास्थ्य पछिल्लो समय नदेखिने समस्याको, देख्दाखेरि लाग्दैन तर यो नदेखिने समस्याको रूपमा समाजमा भयावह अवस्था बनाइसकेको छ। हामीलाई शारीरिक समस्या थाहा हुन्छ तर मानसिक समस्या थाहा नभइकन पनि मृत्युको मुखमा पुगिरहेको कुरा हामी सबैले महसुसै गर्न सक्दैनौँ। र यो समस्या हामी चाहे त्यो शारीरिक समस्याको सन्दर्भमा चाहिँ टाउको दुखेको, पेट दुखेको अथवा अरू कुरा भएका कुराहरू चाहिँ हामी सहजै रूपमा त्यो कुरा भन्ने पनि गर्छौँ, त्यसको निदानका निमित्त उपचारका निमित्त पनि जाने गर्छौँ। तर मानसिक समस्याको बारेमा हामी अल्झिरहेका छौँ, भन्नका लागि हेजिटेट छ। यो समस्या उजागर गरिहाल्यो भनेदेखि, यो समस्या उजागर गर्नु भनेको समाजबाट हेयको पात्र हुनु हो, समाजले हेर्ने दृष्टिकोण फरक हुनु भन्ने किसिमले हामी लुकाइरहेका छौँ। यो समस्याका बारेमा हामीले सुस्पष्ट ढङ्गले आफ्नो घर परिवारसँग पनि कुरा नगरेका कारणले गर्दाखेरि समाजमा खतरा निम्तेको छ। त्यसकारण यो विषयवस्तुका बारेमा आज सुनिन्छ। आज पछिल्लो समयको डाटामा हेऱ्यो भने करिब 20-25% हाराहारीमा 100मा 20-25% मानिसहरूमा 5जना मान्छेमा एकजना व्यक्तिमा चाहिँ यो समस्या भइसकेको सन्दर्भमा चाहिँ निकै ठुलो विकराल समस्याको समस्या हो। त्यस कारणले यो समस्याबाट पार पाउनको निमित्त चाहिँ फ्रिक्वेन्टली रूपमा चाहिँ अघि हामीले एउटा क्वेसनायरहरू चाहिँ गऱ्यौँ। त्यो क्वेसनायरहरूले पनि के प्रतिबिम्बित गर्छ भने हामीसँग त्यो क्षमता कतिको छ, हामी कतिको टोलरेट गर्छौँ, हामी कतिको रियाक्ट गर्छौँ, यो कुराले गर्दाखेरि पनि धेरै कुरा देखाउँछ। जति धेरै रियाक्ट गर्छौँ त्यो कुरा चाहिँ सहन सक्ने क्षमतामा कमी हो। त्यो रियाक्टले पनि के देखाउँछ, तपाईँलाई केही समस्या छ है भन्ने कुरा देखाउँछ। त्यस कारणले बुझ्ने, सुन्ने, जति धेरै सुन्ने क्षमता हुन्छ, सुन्ने क्षमताले चाहिँ यी सबै कुरा चाहिँ टोलरेन्स गर्न सक्छ।
फोटो खिच्नुको लागि, फोटो खिचौँ भनेर।
त्यस कारणले गर्दाखेरि यो सबैहरू तपाईँहरू युवा उमेर हुनुहुन्छ, आज सिक्नका निमित्त तपाईँहरूलाई कुनै समस्या छैन। आज डिजिटलले पनि धेरै कुरा अथवा एआईका कारणले पनि धेरै कुरा सिक्न बुझ्नका लागि, तर तपाईँले सिकेको बुझेको कुरालाई चाहिँ अरू सिक्न बुझ्न जान्नेहरूका लागि चाहिँ कतिको प्रभाव गर्नु हो भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यस कारण यो कुरालाई तपाईँले आफ्नो घर परिवार, आफ्नो छरछिमेकमा, आफ्नो साथीभाइहरूमा चाहिँ फ्रिक्वेन्टली कुरा गर्ने। आजभोलि त अर्को मानसिक समस्या चाहिँ के हो भने डिजिटल एडिक्सनले मानसिक समस्या निम्त्याएको छ। हामी घरमा चारजना मानिसहरू बस्छौँ, चारजना मानिसहरूको बिचमा चारजना छ भने चारजना मानिस घरको चारवटा कुनामा बसिरहेका हुन्छौँ। हामी आफ्ना दुःखका कुरा गर्दैनौँ, आफ्नो खुसीका कुरा गर्दैनौँ। आफ्नो दुःख खुसी व्यक्त गर्ने ठाउँ चाहिँ हामी फेसबुकको वाललाई बनाइरहेको छौँ भने हामी त्यसरी डिजिटल एडिक्सन भएको यो डिजिटल एडिक्सनले ठुलो समस्या निम्त्याएको छ, यो मानसिक समस्या निम्त्याएको छ।
भयो भयो।
आज धेरै कुराहरूको एक्सिडेन्टहरू पनि हामीले यो कुराले गइरहेको छौँ। त्यस कारणले तपाईँहरूको घर परिवारमा, तपाईँको छरछिमेकमा यो स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्या ठुलो समस्या होइन। यसले बेलैमा निदान भयो भने, यसले आफै बेलैमा सचेत भयो भने चाहिँ यसबाट सहजै पार पाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ युवा साथीहरूका माध्यमबाट यो समाजलाई बुझाउन जरुरी छ।
ब्यानर चाहिँ ऊ अगाडि लाने,
र अन्य बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा आफ्नै मनोपरामर्शकर्ता पनि हुनुहुन्छ।
खोलिहाल्ने।
उहाँले विभिन्न सानो सानो फोरममा गएर यहाँहरूको आवश्यकता पऱ्यो भने यहाँहरूको घरमा पनि काउन्सिलिङ गर्ने, अघि नै भरत सर जानुभयो, भरत सर पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मै बस्नुहुन्छ। उहाँसँग पनि केही क्वेरिज हो भने हामीले कोभिडको पिरियडमा केही क्वेरिजका निमित्त मानसिक समस्या, कोभिडको बेला मानिस घरबाट बाहिर निस्किन पाएको थिएन, निसासीको अनुभूति भएको थियो।
फोटोको लागि भनिदिनुपर्छ हजुर आफैले, फोटोको लागि हजुर आफैले भनिदिनुपर्छ माइकमा।
त्यतिखेर चाहिँ केही आफ्ना समस्याहरूलाई कहाँनिर राख्न।